नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, माघ 2 गतेको दिन सरकारले राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आएको छ। देशले वैशाख 12 को महाभूकम्पको पीडा पाएपछि हामी दोस्रो राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ। देशैभरि 19औं भूकम्प स्मृति दिवस मनाइरहँदा भूकम्पले दिएको चोटमा भने गतिलोसँग मलम लाग्न सकेको छैन। यस वर्ष भूकम्प पीडितको सुरक्षाको आधार भुइँचालो थाम्ने घर र पूर्वाधार भन्ने नाराका साथ यो दिवस मनाइरहँदा हामी भूकम्प पीडितहरूको यथार्थ बुझ्न दोलखा पुगेका थियौँ। सुरुमा यो हेरौँ।
भूकम्पले तहस नहस बनाएको पनि हेर्दा हेर्दै 21 महिना पूरा हुन लाग्यो। राजधानीका तारे होटलमा सरकार र विभिन्न गैर सरकारी संस्थाहरूले 19औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहँदा दूर दराजका पीडा 20को 19 भएको छैन। राजधानी काठमाडौँबाट नजिकैको ठाउँ हो यो। भूकम्प पीडितको अवस्था बुझ्न हामी दोलखाको भिरकोट पुग्दा देखिएको दृश्य।
भूकम्प गएको झन्डै 21 महिनापछि हामी दोलखा जिल्लाको भिरकोट गाविसको वार्ड नम्बर 1 माझी गाउँमा आइपुगेका छौँ र 21 महिनापछि पुनर्निर्माणको के काम यहाँ भइराखेको छ।
यही गाउँ भएर रामेछापको मन्थली जोड्ने पक्की राजमार्ग पनि छ। आवरणमा हेर्दा त यहाँ कुनै समस्या छ जस्तो लाग्दैन, तर जब हामी भिरकोट गाविसको माझी गाउँ आइपुग्यौं, यहाँका स्थानीयहरूले गुनासोको पोको फुकाउन थाले। स्थानीयहरू भन्न थाले, भूकम्पमा घर भत्कियो, अहिले पनि माथि भिरबाट ढुङ्गा आइरहेको छ, कतै भाग्ने ठाउँ पनि छैन।
अहिले पनि ढुङ्गा झरिरहेको छ सर। यहाँको अब एउटा दुईटा बच्चा भए त बोकेर नि लिएर जानुहुन्थ्यो होला, अन्त कसैको घरमा गएर बस्नुहुन्थ्यो। बस्दा पनि अब तलबाट नि बस्ने ठाउँ छैन, माथिबाट नि ढुङ्गा लडिरहेछ। अनि धेरै बच्चा हुने ठाउँमा त अब कुन चाहिँ बच्चा लिएर जाने, त्यस्तो अवस्था भइरहेछ सर।
यी महिलाको कुरा सुनिसकेपछि हामी अझै माथितर्फ लाग्यौं र यो माथिल्लो माझी गाउँ। यो गाउँमा 81 घरधुरी छन्। यहाँका अधिकांश घर भूकम्पमा भत्किएको छ। अहिले पनि भत्किएको घरबाट जस्ता राखेर ओत लागेका छन् स्थानीय।
घर भूकम्पमा भत्किसकेपछि त्यही भत्किएको घरमाथि जस्ता राखेर यति बेला कुबेर माझी त्यही भत्किएको घरमा बसिराखेका छन्।
माथिल्लो माझी गाउँका अधिकांशले घर बनाउनका लागि सरकारले दिएको पैसा नै पाएका छैनन्। यिनीहरू भन्छन्, हामीलाई सरकारी राहत र यसको उपयोगिता र प्रभावकारिता बारे सोध्न पनि कोही आएको छैन।
भूकम्पले हामीलाई दुःख दिएर बसोबासो गर्ने कहाँ हो के हो थाहा छैन। हामीलाई भन्ने सोध्ने कोही आउँदैन, कसैले सोध्दैन, कोही नि खेद्दैन, केही हुँदैन। यहाँ त ढुङ्गा लडेर आयो, ऊ यहाँ यहीँसम्म आएका छन्, ऊ यहाँ नि झरिरहेको छ।
माथिको भिरसम्म जान्छ, बस्ने बास छैन, यस वस्तु हिँड्ने ठाउँ पनि छैन। वस्तुको खुट्टा पसेर वस्तु नै मर्ने सम्भवमा छ। मान्छे त मेरो कटेरसम्म पहिरो आइरहेछ।
बस्ने बास पनि छैन। अब अलिअलि भएको पहिरोले पुरिसक्यो जग्गा पनि। अब कहाँ गएर के बस्ने हो के गर्ने हो केही थाहा नै छैन सर।
81 घरधुरी मध्ये 60 घरधुरीले मात्र पहिलो किस्ता बापतको रकम पाएका छन्, बाँकीले पाएका छैनन्। आफूहरूले किन पैसा नपाएको भन्ने पनि थाहा छैन यिनीहरूलाई। पैसा लिन गाविस कार्यालय जाँदा गाविसका सचिव नै कार्यालयमा भेटिँदैनन्। भेटिहाले भने पनि पैसा आएको छैन भनेर फर्काइदिन्छन्।
पाएको छुइनँ मैले, पाएको पनि छैन। छैन हजुर, छैन,
पाउनु अहिलेसम्म 1 रुपियाँ पनि पाउनु भएको छैन?
पाएको छैन, पाएको छैन।
तपाईँ गाविस कार्यालय जानुभएको थियो?
गाविसमा पनि गयो जान त,
किन दिएन?
दिएन।
पैसै दिएन।
10,000 पाएँ, 15,000 पाएँ, अरू पैसा पाएकै छैन। अब घर ढलिरहेछ, अब पैसा अब खै दिएकै छैनन्। घर बनाउनलाई अब पैसा देला अनि बनाउनु पर्ला नि।
अहिले मैले पाएको छैन।
त्यो पैसाले घर बनाउन मिल्छ?
के पुग्छ सर, अब पुग्दैन।
पुग्दैन।
राम्रोसँग चिसो छेक्ने घर बनाउन नसक्दा यो जाडोको समय बिताउन निकै गाह्रो भएको छ। टिनले बनाएको छाप्रोमा चिसोबाट जोगिनै गाह्रो छ। बाल बालिका र वृद्ध वृद्धालाई त झनै समस्या छ।
मम्मी जाडो भयो भनिदिनुहुन्छ बच्चाहरूले। अब मम्मी मम्मी आज मलाई कस्तो जाडो भयो, स्याट कस्तो लाग्छ, के भएको? अब के अन्त सर, अब अनि कटेजको बास छ, पानी तप तप चुन्छ, अब कटेजको बासमा अनि शीत पर्छ, अब कहिलेकाहीँ टुसारो पनि पर्छ, पानी आउँछ, बच्चाको एकदम आवश्यक छ।
मेरी आमै चिसोमा त सर यो मुख फुलेर यो टाउको फुलेर यसरी लाएर हिँड्नुपर्छ। यी घपक्क टोपी यहाँभित्र पनि 3-4 खाप, न त आम्मामा राति पनि सियाट, त्यो यस्तो कटेजभित्र त सियाट कतै नभएको आउने सर। मेरी आमै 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 अनि मुख घप्प छोपो भने पनि फेरि सास फुल्ला जस्तो हुन्छ। अनि के गर्नु, जाडो हुन्छ त कतै नभएको जाडो फेरि हाम्रो गाउँमा एकदम।
भूकम्प लगत्तै सरकारले दिएको आश्वासन सुन्दा त केही आश पनि लागेको थियो। त्यही अनुरूप भएको भए यति बेलासम्म भूकम्प प्रतिरोधात्मक घर बनिसकेको हुने थियो। तर अहिले सरकारको बाटो हेरौं घर नै नबन्ला भन्ने चिन्ता, बाटो नहेरौं आउने भनेको राहत रकम नपाइएला भन्ने चिन्ता, अनि अधिकांश पीडितहरूको बास यसरी नै अस्थायी टहरामै अहिले पनि छ।
हुन त राष्ट्रिय रूपमा भूकम्प पीडितको सुरक्षाको आधार भुइँचालो थाम्ने घर र पूर्वाधार भन्ने नाराका साथ भूकम्प स्मृति दिवस मनाइएको छ। तर त्यही भूकम्प थाम्ने घर र पूर्वाधार कहिलेसम्म तयार हुने हो अन्यल छ। सरकारको मुख ताक्दा पनि समस्या, नताक्दा पनि समस्याको अवस्था छ। दोलखाको माझी गाउँपछि हामी कालिन्चोक पुगेका छौँ। त्यहाँको यथार्थ देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, एकातिर मुलुकले राष्ट्रिय भूकम्प दिवस मनाएको छ, अर्कोतिर 20 महिना अघिको भूकम्पको चोट झन्झन गहिरो बनिरहेको छ। भाषण र आश्वासनमा पीडितहरूलाई राहत र अनुदानको कुरा भए पनि त्यही दिने भनिएको राहतमा राजनीति मुछिएको छ। भूकम्प पीडितहरूलाई घर बनाउनको लागि पटक पटक गरी 3 लाख रुपियाँ उपलब्ध गराउने भनिए पनि पहिलो किस्ता बापतको 50,000 रुपियाँ नै सबै ठाउँमा वितरण हुन सकेको छैन। अनि हिउँद बर्खा गर्दै एकपछि अर्को वर्ष बितिरहेको छ। हामीले अघि दोलखाको माझी गाउँको यथार्थ देखाइसक्यौँ तपाईँलाई। त्यसपछि हामी त्यहाँबाट अलि पर कालिन्चोक पुगेका थियौँ।
झन्डै 2 साता अगाडिदेखि दोलखाको कालिन्चोक गाविसमा हिउँ परेपछि यति बेला यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। जस्ताबाट बनाइएको यो टहराहरू र हामी दृश्यमा देख्न सक्छौँ, यो हिउँ पर्दाखेरि गएको 2 सातादेखि यस क्षेत्रमा हिउँ पर्दाखेरि हामी देख्न सक्छौँ यहाँ यो माथि यो घरमाथि नै यो जस्तामाथि पुरै हिउँ नै हिउँ छ। यहाँ पुरै हिउँ छ, यहाँ जस्तामाथि पुरै हिउँ छ। र यहाँ यो मुनि पनि हामी दृश्यमा देख्न सक्छौँ, यहाँ पुरै यो घरको मुनि यहाँ छेउमा पनि त्यस्तै हिउँ पुरै हिउँ जमेको छ। र यतातिर खास गरेर कुरा गर्ने हो भने यहाँ यो भागमा यो जस्तामाथिको हिउँ र यो भित्र यो चिसोमा कसरी सर्वसाधारणहरू यो चिसोमा बसिराखेका छन् त्यो कुरा कति कष्टकर हुन्छ र यहाँका मानिसको दैनिकी यति बेला कस्तो होला तपाईँ स्वयं अनुमान लगाउन सक्नुहुन्छ।
अहिले पानीको एकदम बहुत समस्या सर्टेज छ सर। हजुर, परै जमेको छ पुरै।
पुरै जमेको छ,
यहाँ पानीको लागि हामी सबै पानीको लागि एकदम समस्या परिरहेको छ। यहाँ माथि पानी खोजेर खाइरहेछ, जीवन बितिरहेछ सर। हामी हिउँ परेपछि सरै गाह्रो परिरहेछ सर। यहाँ टहरमा नि अब हेरौँ भने भित्र बसौँ भने सबै हामीले चिसोले मर्न लागेको छ सर। यहाँ एकदम गाह्रो छ सर।
माथिबाट हिउँ पर्दा पनि भित्र चुइन्छ नि,
हजुर सर, पुरै चुइन्छ सर, पुरै ठन्डा भइरहेछ सर। यहाँ अहिले बालबच्चाको लागि हेर्नुहोस् सर, यहाँ अहिले एकदम गाह्रो छ सर।
बालबच्चा कसरी राख्नु?
यहाँ पढ्नुको लागि अहिले चरीकोटमा हामीले भाडा लिएर तल कोठा भाडा 1500 महिनाको 1500 2000 2500 लिएर तल हामीले पढाएको छ। यहाँ एउटा स्कुलको लागि एउटा समस्या नै परिरहेको थियो सर। तर किनभने यहाँ हाम्रो छैन सर, अहिले एकदम गाह्रो छ सर।
स्कुल छैन यहाँ?
हामीले यहाँ दुःखले यहाँ कमाएको पैसा हामीले बालबच्चा पढाउँदा हामी युज गरिरहेको छ सर। हेर्नुहोस्, तर हामीले राहतको पैसा भने चाहिँ कुनै पाएको छैन सर, पाएको छैन सर।
नेपाल सरकारबाट पाएको
हामीले अनुमति के अरे गुनासो फारम भरिरहेको छ सर, तर गुनासो फारम भरिरहेको त हामी तल सचिवलाई, गाविस सचिवलाई सोद्धा तर तपाईँहरूको पैसा पाउँछ भन्छ, त्यो पैसा नपाउला जस्तो छ सर।
अहिलेसम्म पाउनु भएको छैन?
दिएको छैन सर, एक पैसा पनि पाएको छैन सर हामीले।
एक रुपियाँ पनि पाउनु भएको।
त्यसको लागि हामीलाई एकदम बहुत दुःख लाग्दो कुरो छ।
जस्ताबाट बनाइएको टहरामा माथिबाट हिउँ पर्दाखेरि थप यस क्षेत्रको जनजीवन कष्टकर भएका छन्। अहिलेसम्म तपाईँ नेपाल सरकारबाट कति रुपियाँ पाउनु भएको?
छैन सर, एक रुपियाँ पनि पाएको छैन अहिलेसम्म। भूकम्पमा पीडितको नाम लिस्टमा हाम्रो नाम पनि छैन। मेरो घर त अब तिनटामा त अब बुवाको पनि छैन, दाईको पनि छैन, मेरो पनि छैन। अब कुनैको घर नभएको पनि नाम आइरहेछ। यो सरकारले यो छानबिन गर्नुपर्ने विषय हो तपाईँको। त्यहाँ हेर्नुहोस् त, तपाईँले देखिरहनु भएको छ, जस्ता चुहेर तपाईँ आइस जमेर यस्तो हिउँमा मान्छे सुत्नु सक्ने अवस्था छैन सर।
बच्चाहरू कहाँ राख्नुहुन्छ?
बच्चाहरू त्यो घरमै हो सर। बच्चा पनि बिजोग त अब टाइम टाइममा बिमार हुने, यो चिसोले गर्दाखेरि धेरै रोगहरू लाग्ने सर, बिजोग छ सर।
अनि तपाईँहरू पानी कहाँबाट ल्याउनुहुन्छ अहिले?
पानी त सर यो अहिले हिउँ परेकोदेखि अब 2 हप्ता हुन लागिसक्यो हिउँ परेको, आइसले पानी जमेर आउँदै आउँदैन। अहिले चरीकोटबाट 1000 लिटरको 3000 4000 भाडातिर लिएर खाइरहेछ सर अहिले पानी।
पानी। अनि अरू युजको लागि के हिउँ पगाल्नुहुन्छ?
हजुर, हिउँ पगाल्ने सर, अब यताउता पिउनको लागि अब तलबाट ल्याउने हो। अब तपाईँले भनिहाल्नुभयो 1000 लिटरको 5000 भाडातिर ल्याउनु पर्ने अवस्था छ। अरू त बिजोग छ सर पानीको लागि त।
यो टहराको बास र यति बेला यस क्षेत्रमा हिउँ परेपछि यस क्षेत्रका नागरिकको जनजीवन झन कष्टकर बनेको छ।
हो, पीडितहरूको अवस्था झन्झन दयनीय बन्दै गइरहेको छ। मिन 50 चलिरहेको यो समयमा अस्थायी टहरा र छाप्राको बास कस्तो भएको होला? त्यसमाथि सरकारी अनुदान र राहत पटक्कै प्रभावकारी हुन सकिरहेको छैन। भूकम्प पीडितहरूसँग केही समय बिताउन हामीले पुनर्निर्माणमा खटिएका प्राविधिकहरूसँग पनि कुरा गरेका छौँ। त्यो देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, माघ 2 गते देशले वर्षेनी भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। आज हामीले यही सन्दर्भ पारेर भूकम्पले दिएको क्षति पश्चात देशको पुनर्निर्माणको गति देखाइरहेका छौँ। देशका विभिन्न ठाउँबाट भूकम्प पीडितहरूको गुनासो सार्वजनिक भइरहँदा र सरकारी शैलीको आलोचना भइरहँदा हामी दोलखा पुगेका थियौँ यथार्थ बुझ्न, र हामीले त्यहाँका भूकम्प पीडितहरूसँग साक्षात्कार गरेका थियौँ। उनीहरूको गुनासो हामीले देखाइसकेका छौँ। त्यसो त हामीले पुनर्निर्माणमा खटिएका प्राविधिकहरूलाई पनि भेट्यौँ त्यति बेला। उनीहरूको अनुभव कस्तो छ अब त्यो हेरौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोलखा जिल्लाबाट आवास पुनर्निर्माण सुरुवात गर्ने घोषणा गर्दा दोलखावासीले आफूलाई भाग्यमानी ठानेका थिए। सरकारले भूकम्प प्रभावितलाई सहयोग पुर्याउने भन्दै अनुदानको घोषणा गर्यो र पुनर्निर्माण प्राधिकरण पनि निर्माण गर्यो। तर पीडितको घाउमा मलमपट्टि लगाउन घोषित अनुदान र प्राधिकरणको काम प्रभावकारी हुन सकेको छैन। सरकारद्वारा वितरण गरिएको अनुदान रकम दूर दराजका पीडितसम्म अझै पुग्न सकेको छैन। त्यसैको उदाहरण हुन् दोलखाका गाउँहरू। समयमा नै अनुदान र प्राविधिक सहयोग नपाउँदा पीडितले आफू खुसी भूकम्प प्रतिरोधी भनेर घर निर्माण गरे, तर त्यसरी निर्मित अधिकांश घरहरू भूकम्प प्रतिरोधी छैनन्।
त्यसमा चाहिँ उनीहरूले चाहिँ भूकम्प प्रतिरोधी भनेर घर चाहिँ बनाइरहेको थियो होइन, तर टेक्निकल्ली अलिकति भनेको जस्तो जुन नर्म्समा थियो, जुन कार्यविधिमा छ, त्योभन्दा अलिकति नमिलेको ढङ्गले बनाइराख्नु भएको थियो उहाँले, जुन चाहिँ अब तालिम नलिएका डकर्मीहरूले बनाएको कारण त्यस्तो भइरहेको थियो।
त्यसो त सरकारले उपलब्ध गराएको अनुदानको रकम पनि घर निर्माणका लागि पर्याप्त नभएको पीडितको गुनासो छ। अनि पुनर्निर्माणले गति लिन नसक्नु मात्रै होइन, त्यसो हुन नसकेपछि सिर्जित समस्या कति हो कति।
जुन 3 लाखको कुरा आइरहेछ अहिले, जुन 3 लाखले मात्रै त घर अब कुनै ठाउँमा त्यो ठाउँ विशेष अनुसार फरक फरक पर्न जान्छ। कुनै ठाउँ चाहिँ अब तपाईँको ढुङ्गा, बालुवा, गिटी जुन रडदेखि सिमेन्टदेखि सबै कुरा चाहिँ सहज रूपमा पाइन्छ भने त्यहाँनिर कतै कतै सम्भव हुनसक्छ होइन, नत्र भने अधिकांश चाहिँ सम्भव छैन जुन 3 लाखले घर बन्नको लागि। ठाउँको धेरै जस्तो भागमा घर 3 लाखमा बन्दैन।
अब यहाँ बन्न लागेको घरहरूमा चाहिँ पहिला के के कमजोरीहरू थिए पहिला पुरानो घरहरूमा, अब बन्न लागेको नयाँ घरहरूमा चाहिँ जुन हाम्रो सरकारले अनुदान दिइरहेको छ त्यसबाट बन्न लागेको घरहरूमा चाहिँ हामीले यहाँका जनताहरूलाई चाहिँ कसरी घर बनाउने, कसरी बनाउँदा चाहिँ घर बलियो हुन्छ भनेर टेक्निकल सपोर्ट भनेर, साथै हामीले चाहिँ यहाँका डकर्मीहरूलाई साथ दिने डकर्मी तालिम, उहाँहरूलाई चाहिँ हामीले कसरी घर बनाउने, पहिला के के कमजोरी थिए, अब कसरी बनाउनु पर्छ घर भन्ने लगायतका विभिन्न तालिमहरू सहित अब यहाँका जनताहरूलाई अब भूकम्प आउँदा कसरी नआत्तिने सहित यस्ता कार्यक्रमहरू चाहिँ हामी गरिरहेका छौँ।
हुन त भूकम्प पीडितलाई भूकम्प प्रतिरोधी घर निर्माणमा सहयोग गर्न इन्जिनियरहरू पनि छन् गाउँ गाउँमा। कतिपय गाउँहरूमा धमाधम घर पनि बनिरहेका छन्, तर अभाव र अन्यल उस्तै छ। कोही मानिसहरू कटेजमा बसिरहेका छन् भने कोही चिरा परेका पुराना घरमा नै बसिरहेका छन्।
कति ठाउँमा चाहिँ जोखिम नै छ, चिरा परेको घरहरूमा पनि कति कति बसेको भेटिन्छ, तर त्योभन्दा पनि बढी चाहिँ अहिले यो चिसोको मौसममा यो जस्ताले बेरेको छानामा बस्दा पनि धेरैलाई यो हेल्थ प्रब्लमहरू अलि आएको चाहिँ देखिन्छ।
इन्जिनियरले घर कसरी बनाउँदा बलियो हुन्छ, भूकम्प प्रतिरोधी हुन्छ, त्यसको बारेमा प्राविधिक ज्ञान दिने काम त गरिरहेका छन्, जसो तसो तालिम पनि दिइरहेकै छन् स्थानीयहरूलाई। तर उनीहरू आफै स्वीकारिरहेका छन् अनुदानमा दिइएको रकमले पूर्ण घर तयार हुन सक्दैन। यो त हामी दोलखाका केही गाउँ पुग्दा भेटिएका यथार्थ मात्रै हुन्। यसबाहेक भूकम्पबाट प्रभावित देशका सबै ठाउँको हालत यस्तै छ, जसतर्फ सरकार र राजनैतिक दलहरू जिम्मेवार बन्न ढिला भइसकेको छ।
नेपालमा विक्रम सम्वत 1990 सालमा गएको भूकम्पको स्मृतिमा केही वर्षदेखि माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। तर तत्कालीन अवस्थामा सरकारले जे गरेको थियो त्यति बेलाको स्रोत साधनको अनुपातमा अहिले केही हुन सकेको छैन भन्दै आलोचना भइरहेको छ। अनि जतिसुकै आलोचना भए पनि सरकार र प्रमुख दलहरूको प्राथमिकतामा पुनर्निर्माण पर्नै सकेको छैन। कारण सत्ता छिनाझप्टी र राजनीतिक स्वार्थकै खेलमा उनीहरू अल्मलिएका छन्। उनीहरूले दूर दराजका पीडितहरूको आवाज सुन्न सक्नुपर्छ, उनीहरूको व्यथा बुझ्न सक्नुपर्छ र उनीहरूलाई सरकार भएको अनुभूति दिलाउन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।